हेर्नुहोस्, यो विभाजन त पक्कै पनि यो मतलब हाम्रो रहर होइन, बाध्यता हो। कमरेड माधव नेपालको यो विभाजन नेकपा एमालेलाई विभाजन गरौँ भनेर एकदमै खुसी साथ गर्नुभएको होइन, रोएर यो भन्छ नि आँसु पिएर यो विभाजनमा हामी हस्ताक्षर गरेका छौँ। किनभने यो विभाजन हामीले नगरेको भए कम्युनिस्ट पार्टीलाई को जुन अहिले मूल घटक नेकपा एमाले हो, त्यसलाई कम्युनिस्टीकृत वामपन्थीकृत बनाउन सकिँदैन थियो। किन भन्दाखेरि मैले हजुरले भन्नुभएको प्रश्नको जवाब दिउँ, नेकपा एमालेमा एकीकृत मार्क्सवादी लेनिनवादी नाम राखिदिएर जनताको बोधली जनवाद लेखिदिएर एमाले हुने, कम्युनिस्ट पार्टी हुने, व्यवहार त विचार त सिद्धान्तलाई कार्यान्वयन गरिएन भने कम्युनिस्ट पार्टी रहन सक्छ? आदरणीय कमरेड केपी ओली, जसलाई म समेतले मत दिएर नौ महाधिवेशनमा अध्यक्ष बनायौँ। किन भन्दाखेरि हामीले त्यति बेला म लगायतका युवा पुस्ताहरूको के जोड थियो भने माधव नेपाल र झलनाथ खनालले लामो समय पार्टी नेतृत्व गरिसके, ठुलो जेल जीवन बिताएको पार्टीको बिरामी स्वास्थ्य भएको कारणले पनि एकचोटि केपी ओलीलाई अवसर दिउँ, त्यो अवसरले उहाँ जित्नु भएको हो। नभए यो मत के अरे केन्द्र कमिटीमा पदाधिकारी 15मा 9 चाहिँ कसरी माधव नेपालको पक्षको भयो? यसले पनि प्रश्न पार्छ। पार्टीमा प्रतिनिधित्व माधव नेपाल पक्षको बढी थियो, तर केपी ओलीप्रति सहानुभूतिको मत आएको हो। कमरेड ईश्वर पोखरेल त झन्डै 8-10 मतले जित्नु भएको हो, त्यो टेक्निकली जित्नु भएको हो। त्यो सबैको कुरा कमरेड केपी ओलीले कम्युनिस्ट पार्टीलाई एकीकृत भएर विचारशील भएर श्रमजीवी सर्वहारा वर्गीय कार्यकर्ताहरूको पक्षमा रूपान्तरण गर्दै पार्टीलाई रूपान्तरणको पक्षमा लाने भन्दा पनि आफू रूपान्तरण हुनुभयो। उहाँको कम्युनिस्ट पार्टीमा कमरेड केपी ओलीको पक्ष पोषण गर्नेहरूको वर्ग रूपान्तरित हुँदै उनीहरू दलाल पुँजीपतिका पक्ष पोषण गर्दै एक खालले देखिँदाखेरि त्यस्तो देख्यो भने त्यो वास्तविकता होइन। कमरेड माधव नेपाल हिजो नेकपा भित्र पनि सङ्घर्ष हुँदाखेरि नौ महाधिवेशनको लगतै उहाँले त पार्टीको विधि पद्धति प्रक्रिया जुन कुराको हवाला अहिले कमरेड केपी ओली र उहाँको पक्षधरहरू दिइरहनु भएको छ, उहाँ कहाँ अप्ठ्यारो मान्नुभयो र? बरु कमरेड केपी ओलीले आठौँ महाधिवेशनपछि नौ महाधिवेशनको बिचमा उहाँ झलनाथ खनाललाई कति दुःख दिनुभएको छ, कति उहाँले पेल्या छ भन्ने कुरा हामी यसको आँखा देखा हाल्छौँ। तर कमरेड माधव नेपालले कहिले त्यो गर्नु भएन। र जब 74को चुनावमा नेकपा माओवादी केन्द्रसँग एकता भइसकेर नेकपा केपी ओलीको सरकार बनेर नेकपा भइसकेपछि जब नेकपामा पनि उहाँले शालीनतापूर्वक पार्टी काममा अगाडि बढ्न दिनुभयो। कमरेड केपी ओली र कमरेड प्रचण्डले पहिलो वर्ष दुईजनाको पार्टी भयो, दुईजनाको हस्ताक्षरमा हिँड्ने भएपछि कहीँ कतै केही भएन। तर जब पार्टी पद्धतिमा हिँडेन, पार्टीको सरकार 2.5 वर्ष आधी कार्यकाल पुरा भइसकेपछि पनि पार्टीको घोषणापत्र अनुसार चलेन। नेकपा एमाले र नेकपा एकता माओवादी केन्द्रको संयुक्त घोषणापत्रमा यो सरकार बने होइन, संयुक्त घोषणापत्रमा मान्छेले यो मत दिया होइन। मैले तपाईँसँग मातृकाजी प्रश्न गर्न चाहन्छु, 97 सिट चुनाव लडेको एमाले 80 सिटमा कसरी जित्यो? किनकि त्यहाँ चाहिँ एमालेको मत सँगसँगै माओवादीको पनि मत आयो नि त। 33 सिट 20 सिट मात्रै समानुपातिक भएको माओवादी 33 सिटमा कसरी चुनाव जित्यो भने, किनभने एमालेको मत परेर होइन, तर झन्डै झन्डै एमाले सरको 80 सिट के अरे 40 सिट समानुपातिकमा जित्ने नेपाली काङ्ग्रेसले मात्रै 23 सिटमा किन खुम्चिनु पर्यो? किन भन्दाखेरि यिनको माओवादी र एमालेको भोट एकातिर डाइभर्ट भएर होइन। यो हामी 174 275 सदस्य सांसदमा 174 के केपी ओलीले ल्याइदिया हो। यो नेकपा एमाले र नेकपा माओवादी केन्द्रका मतदाताहरूले वाम गठबन्धनको पक्षमा दिएका स्वतन्त्र मतदाता, यो त ऐना जस्तै प्रश्न हो। तर कमरेड केपी ओलीले मलाई दिए, ए कमरेड केपी ओलीलाई त आफू जित्न राप्रपा नेपालका सांसदको सहयोग लिनु परेन हो। निश्चय पनि यो दुःखद कुरा हो। उहाँ 10 जना अनुशासन आयोगका अध्यक्ष अमृत बोहरासहित थायी कमिटीका 9 जना, 3 जना उपाध्यक्ष, 3 जना सचिव, 1 जना उपमहासचिव, 2 जना सचिवालय थायी कमिटीका साथीहरू, हामीले उहाँहरूलाई आदर सम्मानपूर्वक यो आन्दोलनमा को नेताहरू हुन् र आज उहाँहरू जुन प्रकारले एकादशी आफ्नो राजनीतिक फेस सेभिङ गर्नलाई केपी ओलीको पर्दा पछाडि जानुभयो, यो अत्यन्तै आश्चर्यको विषय हो। किनभने मैले अघि भनेका घटनाक्रमहरूमा नेकपाभित्रको वैचारिक विवादमा नेकपाभित्र यो प्रचण्डसहित 5 जनाले तात्कालिक केपी ओलीमा लाई जुन 18 बुँदे जसलाई मतलब अविश्वास गर्यो, जसलाई केपी ओलीले अभियोग पत्र भनेर भने, त्यसको सृजनाकर्ताहरू को थियो, त्यसलाई सहयोग गर्ने उक्साउनेहरू को थिए? यिनै 9 जना सहितका नेता अगुवाईमा भएको थियो। त्यति बेला बरु कमरेड माधव नेपालले यिनीहरूले दुइटै पदबाट, प्रधानमन्त्री र अध्यक्षबाट दुइटैबाट हटाउँछु भन्दाखेरि होइन, त्यो गर्नु हुँदैन, कुनै एउटा पद रोज्न दिउँ भनेर आन्दोलन सुरु भएको। पछि हुँदा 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 अध्यक्ष पनि बस्ने, प्रधानमन्त्री पनि बस्ने, तर पार्टीको निर्णयमा, संस्थागत निर्णयमा सरकार र पार्टी चलाउने भनिसके र कार्यकारी अध्यक्ष प्रचण्डलाई दिने भनिसकेपछि पार्टीको युद्ध विराम भएन, पार्टीभित्रको विवाद। तर त्यो महिना दिन बित्न नपाउँदै म पहिलो अध्यक्ष फेरि त्यही गर्न थालेपछि पार्टीको विवाद अगाडि बढ्यो र अगाडि बढ्दाखेरि उहाँ संसदको पहिलोचोटि पुस 5 मा विघटन गर्नुभयो। विघटनपछि यी सबै व्यक्तिहरू त्यो तात्कालिक नेकपाभित्रको प्रचण्ड पक्ष र माधव पक्ष अर्थात् यो सिङ्गो पङ्क्तिले आन्दोलन गरेर संसद पुनर्स्थापना भएर फाल्गुन 23 मा नेकपा एमाले र माओवादी अलग अलग भइसकेपछिको यो कोर्समा आउँदाखेरि यी 10 जना नेताहरू 9 थायी सदस्य समेत अनुशासन आएका अध्यक्ष कमरेड आदरणीय कमरेड अमृत बोहराले यी कुरामा कमरेड केपी ओली फागुन 23 को अदालतको निर्णयअनुसार नेकपा एमालेको तात्कालिक 2075 जेठ 2 को अवस्थामा चलेन, चल्नुपर्छ भन्ने माग गर्दै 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 अवस्था आयो होइन। कमरेड केपी ओलीले फाल्गुन 28 गते आफ्नो गुटको बैठक बसेर विशेष बैठक भनेर अगाडि बढे होइन, 10औं महाधिवेशन आयोजक कमिटी बनाए होइन, यी नेताहरूको पद खोसेर अगाडि बढे होइन। त्यसको विरुद्धमा अगुवाई गर्दाखेरि माधव नेपालको माग के थियो? 10औं महाधिवेशन आयोजक कमिटी हाम्रो विधानमा छैन, पार्टी केन्द्र कमिटीले महाधिवेशन गर्ने हो, पार्टी एउटा सिस्टममा जाने हो। यो भनिसकेपछि अहिले उहाँहरू जानुको कुनै तथ्य अब यो कुरामा यो भन्ने व्यक्तिहरूले सरासर झुटो बोलिरहनु भएको छ।
जेठ 2 मा
21-22 श्रावणको जुन केन्द्र कमिटीको मिटिङ काठमाडौँको मा भयो, यो ब्याङ्कटमा, त्यो ब्याङ्कटको मिटिङमा के हो भन्दाखेरि केन्द्रीय कमिटीका सदस्यहरूले मजाले दुईटा कुरा भने, तपाईँहरू वार्ता कमिटी र वार्ता कमिटीमा रहनुभएका थायी कमिटी वा बाहिरका थायी कमिटीका नेताहरूको ल्याङ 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 लामो भयो। तपाईँहरूले हाम्रो यो नेकपा एमाले भित्रको माधव नेपाल झलनाथ खनाल विचार समूहको सम्मानजनक वैचारिक सैद्धान्तिक सहितको एकता हुन्छ भने हामी एकतामा जाने, तर त्यसको पहिलो शर्त भनेको प्रतिगमन विरोधी आन्दोलनको हाम्रो जुन कुरा सार थियो त्यो प्रतिगमन हिजो केपी ओलीले दुई दुई पटक संसद विघटन गरेको गलत थियो भनेर त अब नारा लगाइरहनु परेन नि, अदालतले भनिसके। त्यो कुरालाई कमरेड केपी ओलीले स्वीकार्नुपर्छ। 10 बुँदेको त्यो हिस्सा बनाउनुपर्छ 11 बुँदे भनेर। त्यसपछि भनेको कमरेड केपी ओलीले हिजो अहिले मान्ला भोलि कार्यान्वयन गर्दैन, त्यो सङ्गठित सदस्यको मामलामा गर्दैन, अरू अरू मामलामा गर्दैन। त्यसपछि निर्णय प्रक्रियालाई प्रमाणितकरण गर्नको लागि यस्तो संयन्त्र बनाउने जो केपी ओलीको एक्लो हस्ताक्षरले नहोस्, कम्तीमा यो विचार समूहको अर्को व्यक्ति अध्यक्षको रूपमा होस् वा वरिष्ठ नेताको रूपमा होस् वा उपाध्यक्षको रूपमा होस्, दुईटा व्यक्तिको हस्ताक्षरमा निर्णय प्रमाणित गर्ने महाधिवेशनसम्म जानुपर्छ भनेर केन्द्र कमिटीको दुईटा ठोस सुझाव थियो। त्यो सहित तपाईँहरू जानुहोस् भन्दाखेरि उहाँहरूले त्यो बाहिर विज्ञप्तिमा के आयो भन्दाखेरि हामी एकताको प्रक्रियालाई जोड दिने त्यो हो नै, तर एकताको प्रक्रिया निरर्थक ढङ्गले होइन, एक हप्ताभित्र एकता हुन्छ भने हुन्छ, होइन भन्दाखेरि अब पार्टी निर्माण प्रक्रियामा अगाडि जानुपर्छ। तपाईँहरू काठमाडौँमा बस्ने, थायी कमिटीमा बस्ने, अनि खालि वार्ताको नाटक गरेर हुँदैन। तल तल कार्यकर्ताहरूको प्रेसर छ, तल तल कमरेड केपी ओलीको पक्षधरहरूले कार्यकर्तालाई चोरिरहेछ, ललाई थकाइकन मान्छेलाई धम्काइकन पार्टीबाट फिर्ता लिएर गइरहेछ। त्यसकारण अन्तहीन वार्ता होइन, वार्ता हुन्छ भने सम्मानजनक वार्ता एक हप्तामा टुङ्ग्याउने, अन्यथा पार्टी निर्णय निर्माणमा जानुपर्छ भनेरै कमरेड माधव नेपालले यो कुराको अगुवाई गर्नुभयो। र हामीसँग तात्कालिक नेकपा एमालेको 91 जना मध्ये 84 जनाले हस्ताक्षर गरेको थियो। त्यो 84 मध्ये आज 55 जनाले हस्ताक्षर गरेछ भन्दाखेरि के माधव नेपालले एक्लो गरेछ? त्यो थायी कमिटी ठुलो कि केन्द्र कमिटी ठुलो?
जस्तो
थायी कमिटीले त केन्द्र कमिटीको अधीनमा, केन्द्र कमिटीको कन्फिडेन्समा निर्णय गर्नुपर्छ। थायी कमिटी ठुलो होइन। हाम्रो तात्कालिक एमालेको विधानमा पनि 9 महाधिवेशन पछिको र अहिलेको एकीकृत समाजवादीको विधानमा पनि मूल कार्यकारी कमिटी भनेको केन्द्र कमिटी हो, थायी कमिटी पोलिट ब्युरो भनेको त्यसको अधीनस्थ हो। उहाँहरू त्यो मान्नु भएन, त्यो गल्ती गर्नुभयो।
उहाँहरूको भनाइ के छ भने
अब त्यो चित्त दुखाइ के भन्छ भन्दाखेरि उहाँहरूको बहानाबाजी हो। उहाँहरू केमा लाग्नुभयो भने वार्ता कमिटी र वार्ता कमिटी सँगसँगै अधिकतम थायी कमिटीका नेताहरू, उहाँहरूप्रति मेरो आज पनि उच्च सम्मान छ, उहाँहरूलाई म हृदयदेखि आदर र सम्मान गर्छु। तर उहाँहरू आज कायरतापूर्ण ढङ्गले यो आन्दोलनबाट शानदार ढङ्गले कायरतापूर्व ढङ्गले पिठ्यु फर्काएर भाग्नु भएको छ।
नेपाली जनताको बिचमा केपी ओलीको पहिलो प्रतिगमन माघ पौष 5 को विघटनपछि र दोस्रो विघटनपछि जुन ढङ्गले जनताका बिचमा, कार्यकर्ताका बिचमा दर्जनौँ अभिव्यक्ति, दर्जनौँ भाषणहरू, अन्तर्वार्ताहरू उहाँहरूले दिनुभएको छ, उहाँमा आज उहाँहरू 10% पनि अड्नु भएन र 10 बुँदेको फेस सेभिङ कभरमा उहाँहरू आज केपी ओलीसँग आत्मसमर्पण गर्नुभएको छ। केपी ओली आज म भन्न चाहन्छु आदरणीय कमरेड भीम रावललाई, सुरेन पाण्डेलाई, तपाईँले हिजो उठाइरहनु भएको नारा पौष 5 गते र अर्को विघटन कति भएको जेठ 8 गतेको त्यो विघटन गलत थियो, त्यो प्रतिगमन थियो। अदालतले जनताको दबाब र कानुन अनुसार संविधानको व्याख्या गरेर जे गरे सही थियो, ठिक थियो। दीपावली मनाउनु भएको त्यो ठिक थियो कि कमरेड केपी ओली पक्षधरहरूले यो श्रीमान 5 संविधानलाई मिचेर परमादेशबाट यो प्रतिनिधि सभा जगाए त्यो ठिक थियो। तपाईँ के को पक्षमा भाषण गर्ने, के कुरा ठिक थियो? मैले तपाईँको यो लोकप्रिय सञ्चार माध्यमबाट आदरणीय कमरेड भीम रावल लगायत यी 9 नेताहरूलाई भन्न चाहन्छु, तपाईँ प्रश्न पार्नुहोस्। हिजो पनि यो केपी ओलीको पत्रकार सम्मेलनमा आखिर कमरेड प्रदीप गेवालीले यो सर्वोच्च अदालतको निर्णयप्रति सभाको पुनर्स्थापनाप्रति व्यङ्ग हान्दै हुनुहुन्थ्यो। त्यहाँ कमरेड अहिले पुनः प्रवक्तामा नियुक्त हुनुभएको योगेश भट्टराईको भावना के छ, प्रश्न आउनु पर्यो नि। अब यो हेर्नुहोस्, यो समयक्रममा बुझिँदै जाने हो। मलाई के लाग्छ भने उहाँहरूको आत्मविश्वासमा कमी आयो। उहाँहरूलाई के लाग्यो भन्दाखेरि जसरी खास गरेर कतिपय साथीहरू त्यहाँ नेकपा एमाले तात्कालिक 54 सालमा विभाजन हुँदाखेरि माले र एमाले भएको थियो वामदेवको अगुवाईमा, त्यो माले लामो समय टिक्न सकेन, 6 लाख लोकप्रिय भोट ल्याउँदा पनि एउटा प्रत्यक्ष सिट जित्न सकेन र अन्तोगत्वा धेरै हिस्सा माओवादीमा बुझाएर थोरै हिस्सा लिएर पुनः एमालेमा आउनु पर्यो। फेरि पनि यो विभाजनपछि हाम्रो त्यो हालत त होला कि भनेर यो वनको बाघले खाए पनि नखाए पनि वनको बाघले उहाँहरूलाई खाएको देखिन्छ। यो कुरा आज वास्तवमा तपाईँले भन्दाखेरि यो देखिँदैछन्। उहाँहरू के को लागि आन्दोलन गर्नुभयो? आज उहाँहरूले एमालेको एकता बचाउनको लागि हामीले पार्टी फोड्ने होइन, एकता बचाउनको लागि दुई कदम ब्याक हौँ। म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु, एमालेको एकता बचाउन यति चिन्ता थियो भने हिजो नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी सहित एमालेको सिङ्गो एकतालाई किन तपाईँहरूले बर्बाद पार्नुभयो? उहाँहरूको कारणले सिङ्गो एकता भएको होइन भन्दाखेरि कमरेड केपी ओलीको अन्याय भनेको, अत्याचार भनेको, मोनोपोली भनेको, उहाँको स्वविवेक भनेका कुराले सही दिएको भए के हुन्थ्यो त? उहाँले भन्दै थियो म दोस्रो कार्यकाल अध्यक्ष हुन्न, दोस्रो कार्यकाल प्रधानमन्त्री हुन्न, तर त्यसको लागि त केपी ओलीले जे गरेको थियो, पार्टीमा जे गरे पनि सरकारमा जे गरे पनि सही दिएको भए क्या गजब एकता हुन्थ्यो, मुर्दा एकता हुन्थ्यो, मुर्दा शान्ति हुन्थ्यो नेकपामा। अर्को पटक मान्छेले भोट दिन्थे कि दिँदैन थिए नेकपालाई? जसरी दुईटा संयुक्त घोषणापत्रमा एमाले र माओवादी केन्द्रको संयुक्त घोषणापत्रमा 2/3 झन्डै मत दिए, म अघि भनेको तथ्याङ्कमा काङ्ग्रेस यसरी पछारिएर हामी यसरी अगाडि आयौँ, त्यो त देखियो।
भनेको उहाँहरूको भूमिका खालको।
त्यो त यदि उहाँहरू इस्युमा मुद्दामा कन्भिन्स हुनुहुन्थ्यो भने आज यो पार्टी अभियान कम्युनिस्ट आन्दोलन पुनर्गठनको पक्षमा रहनुहुन्थ्यो, उहाँहरू त्यसमा हुनुहुन्थेन। उहाँहरूले नेतालाई लडाउने लडाउने आफू बिचबाट अगाडि बढ्ने त होइन भन्ने देखिन्छ।
तर उहाँहरूसँगै अब माधव नेपालको स्ट्यान्ड
हेर्नुहोस् किन हुँदैन। आज मैले तपाईँलाई, म त अब मूलत भौगोलिक हिसाबले 2 नम्बर प्रदेशबाट बिलोङ गर्दछु, यद्यपि म अखिल युवा सङ्घदेखि पछिल्लो समयमा प्रवास पार्टीको काम हेर्दाखेरि सिङ्गो देशभरिका साथीहरूसँग गहिरो सम्पर्कमा छु।
उहाँ त सबै मान्छे
2 नम्बर प्रदेशमा त उहाँहरू अहिले को कुनै खास प्रभाव परेको अवस्था छैन। हामी 99% जुन यो अभियानको पक्षमा थियौँ, एकै ठाउँमा इन्ट्याक्ट छौँ। केन्द्रीय सदस्य, प्रदेश सांसदहरू, प्रदेश संसदीय दलको नेताहरू, जिल्ला कमिटीहरू सबै। अरू प्रदेशमा फाटफुट प्रभाव पर्ला, तर धेरै प्रभाव पर्दैन।
अरूमा चाहिँ धेरै पर्छ भन्ने छ नि त।
95% हिजोको आन्दोलनकारी शक्तिहरू केपी कमरेडको प्रवृत्तिको विरुद्धमा, केपी ओलीको विरुद्धमा होइन। केपी ओलीको प्रवृत्ति के भन्दाखेरि वो सङ्गठन नमान्ने, सिद्धान्त नमान्ने, संरचना नमान्ने, सङ्गठनको विधि प्रक्रिया नमान्ने, आफू खुसी हिँड्ने, आफू चाहिँ देवत्व हुने, आफू नेकपा एमालेको देवता भएको छ र देवताले जे भन्दा पनि मान्नुपर्छ भन्ने हिसाबले जुन अगाडि बढ्नुभयो त्यसको विरोध गर्ने, अर्थात् कमरेड केपी ओलीको प्रवृत्तिको विरोध गर्ने। केपी कमरेडले पार्टीलाई मार्क्सवादी संरचनामा होइन, दलाल पुँजीपतिहरूको कठपुतली बनाइदिनु भएको छ। निश्चय पनि केन्द्रीय कमिटीमा, थायी कमिटीमा त हामी अत्यन्त अल्पमतमै छौँ। माधव नेपालसँग पुरानो थायी कमिटी त एकजना मात्रै मुकुन्द नेउपाने देखिनु हो। झलनाथ खनाल अहिले बिरामी नै हुनुहुन्छ, यो अभियानमा बिचरा उहाँ स्वास्थ्य लाभको कामनामा हुनुहुन्छ।
कमरेड बेदुराम भूषाल त पछि नेकपा समयमा थपिएका थायी कमिटी हो। तर यो अभियानको पक्षमा आज कमरेड केपी ओलीले हामीमाथि आरोप लगाइरहेछ, यिनीहरूले केन्द्रीय सदस्यहरूलाई सांसदहरूलाई थुनेर जबरजस्ती गरे। अपहरणकारी प्रवृत्तिमा त्यस्तै थुन्ने कुरा आउँदो रहेछ। हिजो नेपालको फोरम पार्टीलाई फोड्नका लागि उहाँहरूले के के करतुत गर्नुभयो। हामी निश्चित रूपमा हाम्रो पार्टीको नयाँ पार्टीको विधान दस्तावेजमा अध्ययन छलफल गर्नुपर्ने र एक ठाउँमा रहँदाखेरि सबैजनामा एउटा इन्ट्याक्टनेस हुन्छ। र यी साइबर स्यालहरू, कमरेड घनश्याम भूषालको यो नामाकरण हो है, मेरो होइन। ती साइबर स्याल आज उनको सेना भएछन् कि स्यालै रहेछन्, ती साइबर स्यालहरूले हामीहरूको बारेमा अनाप सनाप फलानु केपी ओली कहाँ गए, चिनानो छोड्यो भन्ने कुराबाट भ्रमबाट मुक्त हुन हामी एक ठाउँमा बस्नु पर्यो। र यसमा हामी लेबी उठाएर सांसदहरू मेयरहरूले मतलब निश्चित सहयोग सङ्कलन गरेर हामी त्यहाँ बसेको छौँ, कुनै व्यक्तिले तिरेर बसेका छैनौँ। यो तपाईँले खोज्नुभएको प्रश्नहरूको सवालमा यसरी थायी कमिटीमा अल्पमत भए पनि, केन्द्र कमिटीमा 25-30 जना रहे पनि आधारभूत तहमा उहाँहरू 5% भन्दा बढी हिजोको विद्रोही समूहको, हिजो कमरेड केपी ओलीको यो गलत प्रवृत्तिको विरुद्धमा आन्दोलन गर्ने पार्टीलाई आन्दोलनलाई पुनर्गठन गर्नुपर्छ भन्ने 5% भन्दा बढी शक्ति उहाँहरूसँग गएको छैन।
जस्तै यो भन्ने कुरा पनि
त्यो त मैले भने नि, यति थायी कमिटीका नेताहरूलाई आत्मविश्वासको कमी हो। म के भन्न चाहन्छु भने समय 2054 को होइन, 25 वर्ष बितिसकेछ। 2054 समयमा जे साधन स्रोत थिए त्यति बेला नजन्मेका मान्छेहरू आज राजनीतिमा निर्णायक भइसकेका छ। 25 वर्षका युवाहरू अहिले सामाजिक सञ्जाललाई कसरी सदुपयोग गर्नुपर्छ, देशमा राजनीतिक शक्ति को सही को गलत भन्ने बुझ्ने भइसकेका छ। को जोकर हो राजनीतिक पात्रमा उखान टुक्काको जोकर कुन हो यो देशमा र वास्तविक राजनीतिक राष्ट्रियतावादी राजनीति को हो भन्ने कुरा छुट्याउन सक्ने भइसकेको छ। त्यसै कारणले हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको विधानमा अब 25% नेतृत्व 40 वर्ष मुनिको मान्छेलाई ल्याउनुपर्छ भनेर हामीले उद्घोष गरेका छौँ। न्यूनतम 25% नेतृत्व 40 वर्ष मुनिको, 33% अनिवार्य महिला सहभागिता लगायतका कामहरूलाई हामीले अगाडि बढाएका छौँ। र म के भन्न चाहन्छु भने अबको चुनावमा जो धेरै समय छैन, 6-8 महिना पछिको स्थानीय तहको चुनाव र 1.5 वर्ष पछिको प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा यो शक्ति नेकपा एकीकृत समाजवादी यो देशको एउटा निर्णायक शक्ति हुन्छ। म यो भन्दिनँ हामी एक्लै सरकार बनाइहाल्छौँ, केपी ओली जस्तो बकमफुस्से कुरा हामीलाई भन्न आउँदैन। हामी गठबन्धनको आशमा पनि छैनौँ। स्वाभाविक ढङ्गले यो गठबन्धन हाम्रो यो प्रतिनिधि सभाको पूर्ण कार्यकाल लानुपर्छ। नेपाली जनता यो पनि खास गरेर कोरोनाको बेलामा हामी यो चुनाव होइन कि अब स्योर यो अवधिमा जान्छ भने मात्रै गठबन्धन हो।
चुनावसँगै जाने भने होइन गठबन्धन
चुनावको बेलामा त मुद्दा मिल्नेहरूसँग गठबन्धन हुन्छ, हुन पनि सक्छ नहुन पनि सक्छ।
भन्ने कुरा आयो
मलाई लागिरहेको छ पार्टी मिल्ने सम्भावना छैन, पार्टी मिल्नु पनि हुँदैन। माओवादीको आफ्नो राजनीतिक ग्राउन्ड छ, अहिले बाहिर चर्चामा आएका उपेन्द्र यादवको पार्टीको आफ्नो ग्राउन्ड छ। नेकपा एमालेबाट हामी अलग भएको नेकपा माओवादी के अरे यो नेकपा ए समाजवादी एकीकृत समाजवादीको आफ्नो ग्राउन्ड छ। हामी वैचारिक सैद्धान्तिक रूपमा पार्टीलाई पुनर्गठन गर्छौँ। जनताको बहुदलीय जनवादको ग्राउन्डमा अब जनताको समाजवादमा पुग्ने पक्षधरहरूलाई यो पार्टीमा हामी सङ्गठित गर्छौँ। त्यसपछि मात्रै हाम्रो 21औँ शताब्दीको जनवादीहरूसँग छलफल गर्छौँ।
भनेको माओवादीसँग गइहाल्ने होइन
अहिले हामीले जानुपर्ने जरुरी नै छैन, मुद्दामा सहकार्य हुन सक्छ। केपी ओली यदि सोचिएर आउनुभयो, केपी ओली आफ्ना कमी कमजोरीहरू, आफूले संविधान विरोधी जनविरोधी घटनाक्रमहरू, भ्रष्ट अनैतिकहरूलाई पन्छाएर आउनुभयो भने केपी ओलीहरूसँग किन एकता हुन सक्दैन?
भनेको त अहिले तपाईँहरूको नजिकको
हामीले सबै वामपन्थीहरू हो, ती वामपन्थीहरू जो हाम्रो चरित्रसँग मिल्छ, जो हाम्रो व्यवहारसँग मिल्छ र कम्युनिस्ट आचरण विचार सिद्धान्तसँग मिल्छ। आजको दिनमा कमरेड केपी ओलीको नेतृत्वमा रहेको कम्युनिस्ट पार्टीभित्र अहिले हामीसँगै जानुभएका न भाइहरूले कति उहाँहरूलाई परिमार्जन गर्न सक्छ हेरौँ। यो 2-4 महिनामा उहाँहरू आफै परिमार्जित हुनुहुन्छ कि उहाँहरूले परिमार्जन गर्नुहोला, हामी आशा राखौँ। दशौँ महाधिवेशन भनेको यो केपी ओलीको चटके हो। यो दशौँ महाधिवेशन भनेको केपी ओलीको चाकरी गर्नेहरू, गुलामी गर्नेहरू जो जो हुन्छन् ती नेतृत्वमा आउँछ, अन्यथा ती मान्छेहरू त्यहाँबाट फ्याँकिन्छ। हेरौँ न कहिलेसम्म अन्तरसङ्घर्ष गर्नुभयो भने मेरो उहाँहरूलाई अत्यन्तै साधुवाद छ, तर उहाँहरूको अन्तरसङ्घर्ष केपी ओलीको अगाडि टिक्दैन। केपी ओलीले त पद्धति नै मान्दैन, प्रक्रिया नै मान्दैन। हाम्रो मुद्दा मिल्नेहरूसँग चुनावमा गठजोड हुन्छ, गठबन्धन बन्छ। र अब नेपालको पोलिसी तपाईँले अरू विदेशको उदाहरण लिनु हो भने भारतमा जसरी एनडिए युपिएहरू छ नि, त्यो संरचनामा मुलुक अब जान सक्ने सम्भावना बढ्दैछ। गएर मैले देखेको यो जुन चुनावी संरचना छ, समानुपातिक र प्रत्यक्ष निर्वाचन, त्यो कुनै पनि पार्टीले एकल बहुमत ल्याउन सक्दैन। त्यसको लागि पनि गठबन्धन कल्चर अब अगाडि बढ्छ। यहाँ सम्भावना म के देख्दछु भन्दाखेरि एउटा माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी, माओवादी प्रचण्ड नेतृत्वको माओवादी केन्द्र, उपेन्द्र यादव नेतृत्वको यो जसपा को एउटा गठबन्धन अगाडि बढ्न सक्छ। अर्को भनेको केपी ओली, कमल थापा र राजेन्द्र महतोहरूको गठबन्धन अगाडि बढ्न सक्ने सम्भावना देख्दैछु। यो सम्भावना छ, तर यो निर्णय भइसकेको अवस्था छैन। तर यो सम्भावना किन देखिन्छ भने नेपालको चुनाव प्रणालीले यो बाध्य पार्दैछन्। भन्दाखेरि दक्षिणपन्थी गठबन्धन केपी ओलीसँग रहन्छ, वामपन्थी र लोकतान्त्रिक गठबन्धन माधव नेपालसँग रहन्छ। र यो गठबन्धनमा काङ्ग्रेस पनि आफ्नो, अब काङ्ग्रेसलाई के लाग्न सक्छ भने एमाले पनि टुक्रियो, जसपा पनि टुक्रियो, हामी त सिधै सबै सिट जितिहालौँला, यो अहङ्कार रह्यो भने त्यो काङ्ग्रेससँग सम्भावना हुँदैन। तर रियली बेसमा आयो भन्दाखेरि लोकतान्त्रिक र वामपन्थी गठबन्धन हुन सक्छ, तर हुन्छ नै भनेर ठोकुवा गर्ने अवस्था छैन।
जस्तो काङ्ग्रेस शक्ति बन्ने अवस्था आउँछ।
होइन, यो त्यही त मैले भने कि अहिले को अवस्थामा जस्तै एमालेको लोकप्रिय मत अघिल्लो पटक थिए, एमालेको लोकप्रिय मतका लगभग 50% नेता उता कति छ त्योसँग कुरा नगर्नुहोस्, 50% प्लस मत अहिले माधव नेपालको एकीकृत समाजवादी पार्टीसँग छ भन्ने मानेर जानुपर्ने दर्जनौँ आधारहरू दिन सक्छु। तपाईँको यो सानो प्रोग्राममा त्यो आधार बताउने समय नरहला। त्यस्तै उपेन्द्र यादव को जसपा दुइटै सङ्गठनसँग लगभग 60-65% दुई तिहाईभन्दा बढी उपेन्द्र यादवसँग त्यो शक्ति छ भन्ने धेरै आधारहरू छन्। बरु काङ्ग्रेससँग हिजो आएका मत छ कि छैन भने काङ्ग्रेससँग अहिले आफ्नै जुन समस्याहरूबाट गुज्रिरहेछ, यो 4 वर्षमा उनले प्रमुख प्रतिपक्षीको भूमिका कति खेले कति खेलेनन्, कि कमरेड केपी ओलीको काटो खाने काम त्यति बेला गरेन शेरबहादुर देउपाले? प्रमुख प्रतिपक्षी दल भएर संवैधानिक पङ्क्तिमा कतिजना मान्छे आफ्नो चिराउन सकिन्छ भनेर प्रतिपक्षीको भूमिका हराएको थिएन। यो त बाल बाल यो सिचुएसन आयो, प्रतिपक्ष पनि कम्युनिस्ट पार्टी, पक्ष पनि कम्युनिस्ट पार्टी भएर जब नेकपामा विवाद हुँदै हुँदै गयो, त्यसपछि काङ्ग्रेसमा मरेको जुन प्रतिपक्ष पनि भावना थियो नि, क्रान्तिकार भावना थियो नि, माधव नेपालको अगुवाईमा आज कम्तीमा यो प्रतिपक्षी माधव नेपाललाई पनि भनेको थिए यिनीहरूले, तपाईँ प्रधानमन्त्रीको कमान्ड गर्नुहोस्, तर भने हाम्रो पार्टीको नेता, हामी नेकपा एमालेका अहिले पनि कार्यकर्ता छौँ, हिजो आन्दोलनको बेलाको कुरा गर्दैछौँ, त्यसकारण हाम्रो प्रधानमन्त्री असफल भयो, प्रतिपक्षको ढङ्गमा तपाईँ अगुवाई गर्नुहोस्, हामी सहयोग गर्छौँ। एकदम त्यसको रियल हिरो भनेको माधव नेपाल हो। प्रतिनिधि पात त प्रधानमन्त्री त शेरबहादुर देउपा हुनुहुन्छ, त्यो जगले बुझेको छ, तर रियल हिरो माधव नेपाल हो भन्ने कुरा त दुनियाँले बुझेको छ। किनभने माधव नेपालले तलवारको धारमा हिँड्यो, किनभने एक त आफ्नै पार्टीको आफू सङ्गठित आफै वरिष्ठ नेता रहेको पार्टीको अध्यक्ष संसदीय दलको नेता प्रधानमन्त्रीले लोकतन्त्र विरोधी प्रतिगमन गर्नुभयो, त्यो प्रतिगमन पनि सच्याउनु थियो, पार्टी पनि जोगाउनु थियो र त प्रधानमन्त्रीलाई मत हालिसकेपछि र शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाइसकेपछि अब हामी त्यो गठजोडमा छैनौँ, अब हामी एमाले जोगाउने भनेर 2 महिना प्रयास गर्नुभयो। तर केपी ओलीले त क्रिया खाइसकेका थिए, शपथै खाइसकेका थिए, गोर्बाचोभको अन्तिम काम पनि गर्छु नै, नेपाली संस्करण गोर्बाचोभको एल्सिनको त केपी ओली भए, आज आफ्नै नेतृत्वको सरकार टिकाउन सक्नु भएन, आफ्नो 4वटा प्रदेशको सरकार पनि दुईटा गुमाइसक्नुभयो, दुईटा गुमाउने तर्खरमा हुनुहुन्छ। यो सब त कमरेड केपी ओलीको अहङ्कार, केपी ओलीको हठले भए होइन र। मन्त्री एउटा कम वा बढी त ठुलो कुरा होइन, तर यो खास गरेर शेरबहादुर देउपा नेतृत्वको सरकारलाई हामी प्रतिनिधि सभाको पूर्ण कार्यकालमा लान्छौँ र यसको लागि सरकारमा अब स्वाभाविक ढङ्गले हिजो हामी चाहेका थिएनौँ, नेकपा एकमा सग्लो रहेको भए नेकपा एमालेमैबाट यो सरकारलाई बाहिर बसेर सहयोग गरिन्थ्यो। माधव नेपाल यदि एलाई बाध्य नपारेको भए एमालेमा बसेर यो बाहिरबाट सरकारलाई गुण र दोषको आधारमा सहयोग र समर्थन र विरोध गरौँ भन्ने हुन्थ्यो। अब अलग पार्टी भइसकेपछि यो सरकारमा जान्छ, हाम्रो पनि सहभागिता हुन्छ। यो सरकार मात्रै होइन, प्रदेश नम्बर 1 र 3 को सरकारमा पनि एमाले को जुन अहिले मुख्यमन्त्रीहरू छ, कि मुख्यमन्त्रीहरू त्यहाँ नेकपा एकीकृत समाजवादी पार्टीमा आउनुपर्छ, अन्यथा हाम्रा नेतृत्वमा त्यहाँका सरकारहरू पुनर्गठन हुन्छ। प्रदेश नम्बर 2 मा हामी प्रमुख प्रतिपक्षी दल छौँ, सम्भवतः त्यहाँ पनि हामी सरकारमा जान्छौँ। निश्चय पनि हामीले हाम्रो माधव नेपालले सुरुदेखि नै जो मान्छे हाम्रो पुरानो प्रदेश नम्बर 3 को मुख्यमन्त्री पौडेलजी, डोरमणि पौडेल, उहाँ एउटा आदरणीय व्यक्तित्व हुनुहुन्थ्यो। तर उहाँलाई जसरी कमरेड केपी ओलीले मुख्यमन्त्री बनाउनु भयो, त्यति बेला केन्द्रीय कमिटीमा नभएको मान्छेलाई षड्यन्त्र गरेर जिताउने, तर अष्टलक्ष्मी शाक्यलाई हराउने काम गर्यो, अपराध गर्नुभयो। एउटा महिला आन्दोलनको अगुवा मन्त्री व्यक्तिलाई जुन प्रकारले हराउने काम गर्नुभयो, हामी सधैँभरि भन्दै थियौँ यहाँ चाहिँ एउटा महिला मन्त्री, त्यो पनि महिला कोटामा होइन, आम नेताकोसँग प्रतिस्पर्धा गरेर कुम जोडाएर उपाध्यक्ष हुनुभएकोलाई बनाऊ। अन्तगत कति बेला बनाऊ भन्दाखेरि माधव नेपालमा फुट ल्याउन सकिन्छ भनेर 10-15 दिनपछि त डोरमणि पौडेल फालिन्छ नै भनेर उहाँले भन्दाखेरि प्रस्ताव माधव नेपाल ओके बन्नुहोस्, बन्नुहोस् भनेको त बन्नुहोस्, तपाईँ हाम्रो आन्दोलनको पक्षमा रहनुहोस्, हाम्रो अभियानमा रहनुहोस्। हाम्रा माधव नेपालको पक्ष पोषण गर्ने सबै सांसदहरूले सर्वसम्मत उहाँलाई जिताए नि त, दलको नेता जिताए, मुख्यमन्त्री बनाए।
जस्तो उहाँ
तर उहाँ अब आजदेखि 21 दिनभित्र प्रदेश सभाका सांसदहरूले दल रोज्नु पर्यो। उहाँ नेकपा एकीकृत समाजवादीको पक्षमा आउनुभयो भने उहाँ नै हाम्रो मुख्यमन्त्री हो, उहाँ आउनु भएन भने हामी विकल्प खोज्छौँ।
कसरी तयार
ठिकै छ, त्यो 21 दिनसम्मको सुविधा हामी उहाँलाई पनि दिन्छौँ। 21 दिनसम्म उहाँले माधव नेपाललाई फर्काइहाल्नुभयो भने त्यो भयो भने उहाँ रहनु होला, होइन भन्दाखेरि 21औँ दिन उहाँ त्यहाँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा आउनु भएन भने 22औँ दिनदेखि त्यहाँ अर्को सरकारको प्रक्रिया हुन्छ।
जस्तो माधव नेपालकै सुझाव
अब यो सकभर 1-1.5 महिनामा गरिहाल्ने भन्ने कुरा हो।
पदाधिकारी त्यसले चयन गर्ने।
पदाधिकारी केन्द्र कमिटीको परिमार्जन पनि आवश्यकता अनुसार इन्लार्ज पनि त्यो राष्ट्रिय भेलाले गर्छ। जब छोडे होइन। अब हामीले हाम्रो अस्तिको केन्द्र कमिटीको बैठकको निष्कर्ष के हो भने अहिले हामी छलफल गर्दैछौँ, यसको अन्तिम टुङ्गो राष्ट्रिय भेलाबाट गर्छौँ। जनताको बहुदलीय जनवाद भनेको पुँजीवादी कार्यक्रम नै हो। यो पुँजीवादी कार्यक्रम सकेर अब देश समाजवादी चरणमा प्रवेश गरेछ भन्ने कुरा नेकपा एमाले साझा ढङ्गले निकालेको कुरा हो। त्यसो भए अब हाम्रो समाजवादी कार्यक्रम बनाउनुपर्छ, तर त्यसको जग भनेको जनताको बहुदलीय जनवाद नै हो। जनताको बहुदलीय जनवादको जगमा हामी अबको यात्रा जनताको समाजवादतर्फ लक्ष्य।
जस्तो नि तपाईँहरूलाई अहिले
बौद्ध वैज्ञानिक समाजवाद त यो रणनीतिक लक्ष्य हाम्रो सुदूर लक्ष्य हो। हाम्रो तात्कालिक कार्यक्रम के हो भन्दाखेरि जसरी हिजो हामी पाँचौँ महाधिवेशनमा जननेता मदन भण्डारीले जनताको बहुदलीय जनवादको विचार ल्याउनु भयो, छैठौँ महाधिवेशनमा त्यो अझ भयो, सातौँ आठौँ र नौमा सिद्धान्त बन्यो। अब देशमा 72 सालमा संविधान निर्माण भइसकेपछि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भइसकेपछि पुँजीवादी क्रान्तिले एक खालको आफ्नो कोर्स कम्प्लिट गर्यो। यद्यपि केही रहल पहलहरू बाँकी छन् त्यसका, तर पनि आधारभूत ढङ्गले पुँजीवादी क्रान्ति सम्पन्न भएको छ। अब देश समाजवादी क्रान्तिमा अगाडि बढ्छन्। अब यो देशमा वैज्ञानिक समाजवाद ल्याउनको लागि उद्धत हुनुपर्छ। यद्यपि देशको संविधानमा समाजवादतर्फ उन्मुख हुने भनेको छ, कम्युनिस्ट पार्टीको हाम्रो एमाले र माओवादीको घोषणापत्रमा त्यतातर्फ लक्षित हुने भन्यौँ, तर हाम्रो दुर्भाग्यवश कमरेड केपी ओलीको नेतृत्वमा जुन 3.5 वर्ष सरकार चल्यो त्यो समाजवाद उन्मुख सरकार चलेर अघि नै मैले भने पुँजीवादभित्रको पनि दलाल पुँजीपतिहरूको घेराबन्दीमा उनको कठपुतली रूपमा यो सरकार चल्यो।
जस्तो नि यो तपाईँहरू
हामी आज म 49-50 वर्षको थिएँ, आजभन्दा 20 वर्ष पहिले म तपाईँको उमेरमा थिएँ होला, 40 वर्ष पहिले अहिले मेरो छोराछोरी छ, 35 वर्ष पहिले उसको उमेरमा थिएँ होला, 50 वर्ष पहिले मेरो अस्तित्वै थिएन होला। त्यस्तै जनताको बहुदलीय जनवादको कार्यक्रमको भ्रूण नेकपा मालेको चौथो महाधिवेशन 2045 सालमा हुँदाखेरि त्यति बेला कार्यक्रम आएन, तर भ्रूणमा प्रवेश गरिसकेका थियौँ। पाँचौँ महाधिवेशन 2050 सालमा हुँदाखेरि मदन भण्डारीको अगुवाईमा त्यो तपाईँलाई त्यो जन्म भयो। छैटौँ सातौँ आठौँ नौ हुँदाखेरि त्यसको कार्यान्वयन हुँदै नेकपा एमाले को अगाडिमा जुन यहाँ देशमा आन्दोलनहरू भयो, 62-63को जनक्रान्ति सफल भयो, यो सब जनताको बहुदलीय जनवादको मार्गदर्शनमै भएको हो। तर अब पुँजीवादी क्रान्ति नै सम्पन्न भइसक्यो। जनताको बहुदलीय जनवादी भनेको आफैमा पुँजीवादी विशेष खालको कार्यक्रम हो। त्यो क्रान्ति नै सम्पन्न भइसकेपछि त्यसलाई हामीले बोकिरहनुपर्छ, त्यही कार्यान्वयन गर्ने होइन, तर त्यसको उपलब्धिलाई हामीले अगाडि बढाउँदाखेरि त्यसको जगमा टेक्ने हो। त्यो हाम्रो लागि फाउन्डेसन हो। जनताको बहुदलीय जनवाद भनेको हाम्रो फाउन्डेसन हो। हामी यो फाउन्डेसनमाथि जनताको समाजवादको मतलब महल बनाउन अग्रसर हुन्छौँ। होइन, कमरेड माधव नेपालले अस्ति नै भन्नुभयो, मलाई उहाँले जतिसुकै सरापे पनि गाली गरे पनि उहाँले यदि आफ्नो हट त्यागेर, अहङ्कार त्यागेर, आफ्नो दक्षिणपन्थी भड्काउबाट उन्मुक्त भएर नेकपा एमालेलाई एउटा विचार सिद्धान्तको अगुवाईमा जगमा पार्टी बनाउनु भयो र पद्धति प्रक्रियामा हिँडाउनु भयो भने हाम्रो एकता 3 महिना होइन 1 महिनापछि पनि हुनसक्छ, तर त्यो गर्नुहोस् न। म त ती 10 जना हाम्रा आदरणीय दाजुहरू, किनभने उमेरमा ती 10जना मभन्दा अङ्कल र दाजुहरू नै हो, यी अङ्कल र दाजुहरूले केपी ओली र नेकपा एमालेलाई परिमार्जन गर्नु साँच्चीकै गर्नुभएको रहेछ भने त्यो एकता एक महिनापछि नै हुन सक्ला, तर त्यसको सम्भावना छैन। कमरेड केपी ओली अब मार्क्सवादबाट विश्वास गर्नुहुन्न, उहाँ अहिले ठोरीको राममाथि विश्वास गर्नुहुन्छ। उहाँ चाहिँ बाँदरको पुच्छरलाई पूजा गरेर पठाउनुहुन्छ। उहाँ मार्क्सवादी विचार सिद्धान्त द्वन्द्वात्मक भौतिकवादबाट उहाँको विश्वास उठिरहेछ। त्यसो उहाँको एकताको सम्भावना म देख्दिनँ।